जारी एन्फा महिला लिग छनोटमा न्युरो टिम एनआरटी र चर्च बोइज युनाइटेडले जित दर्ता गरेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको समूह बी एनआरटीले नेपाल खेलकुद क्लबलाई 3-1 गोल अन्तरले हराउँदै सुखद सुरुवात गरेको हो। यशोदा कुमारी चिराल, सजिना स्याङतान र प्रतीक्षा ठकुरीले समान 1 गोल गर्दै जित दिलाएका हुन्। त्यसअघि भएको पहिलो खेलमा चर्च बोइजले एफसी रियलमाथि 6-0 को एकतर्फी जित निकाल्यो। चर्च बोइजको जितमा सुजता फालुङबा र आशिका थापाले समान 2 तथा मनिषा तुमरोक र वर्षा ओलीले गोल गरेका हुन्। जितसँगै चर्च बोइजले पहिलो खेलमै 3 अङ्क जोडेको छ। 2 हार सामना गरेको एफसी रियलले अङ्कविहीन रहेको छ। दोस्रो खेलको नतिजा पनि गुमाउँदै रियललेको समूहमा शीर्ष 2 भित्र रहेर एन्फा महिला लिगमा छनौट सम्भावना कमजोर भएको छ। अब लिगको बाँकी 4 खेलमा जित निकाल्दा रियलले शीर्ष 2 को यात्रा फर्किनेछ। दोस्रो खेलमा नेपाल खेलकुद क्लबले अग्रता जोगाउन नसक्दा हार बेहोरेको हो।